सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हार्दिक बधाई छ।
लाई चाहिँ यति बेला साहबले शपथ।
हाम्रो IT डिपार्टमेन्टको चिफको रूपमा मैले उहाँलाई प्रस्ताव गर्न चाहन्छु, तपाईँहरूले अनुमोदन गरिदिनु होला प्लिज। उहाँले हाम्रो चाहिँ यो धरान लगायतका सबै कुराको लागि आइटीमा दखल राख्ने एउटा अत्यन्तै जुझारु युवा हुनुहुन्छ। उहाँको अरू पनि जिम्मेवारी हुन्छ, प्लस एउटा अर्को पनि भारी लगाइदिएको, दुईटा औजार दिएको भने जस्तो। र त्यसै गरी मैले यहाँलाई एनाउन्स गर्दै बोलाउने नै छु। र कृष्ण राई धरान 11 कहाँ हुनुहुन्छ? हात उठाइदिनु होला, उठिदिनु होला प्लिज। कृष्ण राई धरान 11 उहाँहरू सदस्य हुनुहुन्छ। गीता जिमी धरान 11 मा सदस्य हुनुहुन्छ। सुनिता गुरुङ धरान 16 कहाँ हुनुहुन्छ? नाम लेखाउने मान्छेहरू रहनु होला प्लिज, रहिदिनु होला। अरू सबै रहनुपर्छ, नाम लेखाउने मान्छे मात्रै होइन, अरू पनि रहनुपर्छ है। पञ्चमाया तामाङ धरान 16, हार्दिक धन्यवाद दिन चाहन्छु। जति अटिन्छ यहाँ उभिने, नउठेको तल उभिने है। भीममाया राई धरान 17, भीममाया राई आइदिनु होला प्लिज म्याम, धन्यवाद है। हामी सबैजना एउटै हो है, सदस्य पनि अध्यक्ष नै हो, अध्यक्ष पनि सदस्य नै हो। यो त्यसरी ठुलो तपाईँको चाहिँ नै होइन। यो सुदर्शन लिम्बू उहाँलाई वैकल्पिक रूपमा राख्नुपर्छ होला। रसिक थेवे उहाँलाई पनि वैकल्पिक रूपमा राख्नुपर्छ होला, कारण भएको कारण गर्दा उहाँहरू पनि आइदिनु होला आउन चाहिँ। चन्द्रकला राई धरान 15, चन्द्रकला राई धरान 15। He is the man I like. He is the man I like.
Subhash
ताली बजाइदिनु होला, उहाँको एक्स्ट्रा श्रमदान छ यहाँनिर गीत गाएर खतरा मनोरञ्जन गर्नुहुन्छ। र हामी कलाकार समिति पनि बनाउनेछौँ, उहाँको समेत बनाउनेछौँ है। कलाकारहरूलाई उहाँले समेट्नुहुन्छ। गीत सङ्गीत यस्तो दामी दामी आउँछ कि मैले भ्याउँदिनँ र क्या, मैले भ्याउने भए त मै सबै गाइहाल्थेँ। I mean कहिलेकाहीँ यसो होइन, एकचोटि फेरि एउटा अर्को पनि भारी बोकाकोले। धरान 11बाट अमर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु। अत्यन्तै अगुवा मान्छे उहाँ है, अत्यन्तै सिनियर श्रमदाता पनि हो अमर श्रेष्ठ।
अमर श्रेष्ठ।
यो चाहिँ आउनै पर्ने भयो, अघि जस्तो होइन, अब चाहिँ आउनै पर्छ है। त्यसै गरी रामकुमारी राई धरान 11बाट, उहाँलाई पनि मैले अनुरोध गरेँ प्लिज स्टेजमा आइदिनु होला। अटिन्जेल बसौँ नभत्कुन्जेल बसौँ अनि भुइँमा बसौँ। त्यसै गरी 13बाट हुनुहुन्छ है प्रेम राई माझी सरलाई अनुरोध गर्न चाहन्छु। अल्छी लाग्यो होइन, अल्छी लाग्दा चाहिँ म चाहिँ ताली बजाउँछु क्या, केही न केही गरि नै राख्न मन लाग्छ। कृष्ण कुमार राई हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ प्लिज। के अरे कृष्ण कुमार राई हुनुहुन्छ, कालुमान राई धरान 11बाट आइदिनु होला प्लिज।
कालुमान राई,
प्रीतिमान राई, राजकुमार श्रेष्ठ धरान 1, उहाँ अत्यन्तै पुरानो श्रमदाता, मलाई सङ्घर्षको समयदेखि सघाइराख्नुहुने धेरै धेरै राम्रो इमान्दार मान्छे, गीतै गाउँदा पनि होइन पुग्दैन त्यस्तो एउटा गोल्डन मान्छे है, अत्यन्तै मिजासिलो, कहिले नरिसाउने। ल 5बाट सूर्य राई हुनुहुन्छ, मलाई लाग्छ is a dancer, he is the dancer who entertain the. Surya Rai हुनुहुन्छ, हुनुहुन्छ भने आइदिनुहोस् please. Happy to welcome you. Bharat Rai हुनुहुन्छ, उहाँलाई मैले लागि अनुरोध गर्न चाहन्छु। यस उहाँ अब यो सकिसकेपछि हामी शपथ ग्रहण गर्छौँ, त्यस पछाडि हामी सबै आफ्नो आफ्नो घर जान्छौँ। जहाँ गयो सुख र खुसीकै कुरा, शान्तिको कुरा, त्यो कुरा फैलाउने महान अभियन्ताहरू हो तपाईँहरू, सानसानो मान्छे होइन। धरान 13 अहिले श्रम गरिरहनुहुन्छ, ताली बजाउनु चाहिँ श्रमदानै हो। कर्ण तामाङ धरान 8बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। कर्ण तामाङ धरान 8। दुर्गादेवी राई धरान 8बाट हुनुहुन्छ, उहाँ धरान 8बाट प्रेम तामाङज्यूलाई मैले अनुरोध गर्न चाहेँ। प्रेम तामाङज्यू
प्रेम तामाङ,
पनि मैले अनुरोध गर्न चाहेँ, सबैजना आइदिनु होला प्लिज। सबला
सबला राई आफै
आफ्नो खता आफै लाउनु होला, होइन दुर्गाले लगाइदिनु उहाँलाई।
आफै माटो आइसक्यो साथीहरू।
धरान 17बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ हाम्रो अग्रज आदरणीय दाई है, उहाँले हामीलाई हौसला प्रदान गरिराख्नुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। गोविन्द श्रेष्ठ दादा। सन्तोष लिम्बू हुनुहुन्छ, उहाँलाई मैले धन्यवाद सहित। Yes, he is the man है, उहाँ अत्यन्तै राम्रो हुन्छ है, खतरा डान्सर हाम्रो। उहाँलाई मैले स्वागत गर्न चाहेँ। खगेन्द्र लिम्बू धरान 16बाट उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। राई धरान 11,
ओ खगेन सर,
दुर्गा राई धरान 11, उहाँलाई वैकल्पिकमा राख्नुपर्छ। दुर्गा र कल्पना भन्ने मलाई जहाँसम्म लाग्छ उहाँहरू वैकल्पिक बनाउनु हुनेछ। त्यसै गरी युवराज श्रेष्ठ धरान 15बाट हुनुहुन्छ, उहाँले आउनको लागि अनुरोध गर्न। सपना राई धरान 11बाट हुनुहुन्छ, त्यो श्रमदाता, उहाँलाई पनि कम नै हुने अत्यन्तै नियमित श्रमदाता सपना राई। त्यसै गरी बबिता राई धरान 1बाट हुनुहुन्छ, धरान 12बाट हुनुहुन्छ। मनिष लिम्बू धरान 17, यहाँ मिस्टेक लेखिएको रहेछ, 11 यतै एकछिन आइदिनुपर्छ। र अरूले चाहिँ बाहिर गाइड गर्ने है, गाइड गर्ने मान्छेको नाम आयो भने अरूले बाहिर गाइड गर्नुपर्छ। पवन राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। धरान 12बाट उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। धरान 12 बसमा छौँ हाम्रो होइन, वेट पनि हुँदै हुँदै भरे अरूले। धरान 20बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ, योतिर आइदिनु होला प्लिज। त्यसै गरी दीपक राई हुनुहुन्छ धरान 11बाट। लिसा राई धरान 19,
कोटै माटो त टन्नै पो लिएर आउनु भयो।
उषा थाङ सुहाङ धरान 3 र हाम्रो लीलाबहादुरजी लगायतका मान्छेहरूले चाहिँ यसो बाहिरतिर एन्टरटेन गर्दै गर्नु होला, बोर लाग्छ मान्छेलाई। धरान 8, विमला बुताङ धरान 11, बुताङ धरान 11, मिना राई धरान 13, विमला लिम्बू धरान 13बाट नै हुनुहुन्छ। असुनी राई धरान 15, सरला राई धरान 16, धरान 17, 17, भीम राई धरान 17। ल यहाँ नआट्ने होइन, छोरा मान्छेले त्यहाँ तल राखेको फेरि यसो एउटा जालीहरूलाई पो हाल्नुपर्छ। 11, अरुण कटवाल धरान, ममता राई धरान 17, र सोलु राई धरान 19, ममता राई, राजेश छिलिङ राई धरान 4, नमिता राई धरान 17, तिलोचन राई धरान 17, पवन राई धरान 11, रोशन शाह धरान 19, सरिना लिम्बू ल आउनुहोस् यता है। अब सकिन आँट्यो, धैर्य धारण गर्नु भन्दै श्रमदान गर्छौँ, त्यस्तै भन्नु मन लाग्यो मलाई यहाँ।
यता
ए मिलन राई टेम्के चोकबाट धरान 11, सजिना भुजेल धरान 15, सजिना भुजेल धरान 15।
दर्शकहरू, यति बेला नगर कार्य समिति यति बेला यहाँ चयन हुँदैछ। यति बेला यहाँ सेना हामी देख्न सक्छौँ यति धेरै यहाँनिर। यति बेला यो स्टेजले थाम्न सक्ने स्थिति छैन। यति बेला स्टेजमा नअटिसकेपछि सम्पूर्ण सदस्यताहरूलाई चाहिँ त्यति बेला तल मुनिबाट झारिएको छ। कार्यक्रम सकिने लागेको छ। अब भने केही छिन पछाडि शपथ खुवाउनु हुनेछ मेयर साहबले। धैर्य धारण बसिदिनु होला भन्न पनि चाहन्छु म। अत्यन्तै ठुलो समिति बनिरहेको छ।
दिन चाहन्छु। ल धरान 17 मिलन राई, मेघबहादुर राई हाम्रो म्याक्सजी धरान 15, प्लिज उहाँ अत्यन्तै तपाईँको छैन धेरै मेहनत गर्नुहुने है। हामी पछि पनि यो समितिहरू फेरि तपाईँको छैन गर्दै लान्छौँ है। कोही मान्छे जिल्लामा पनि जानुपर्ने हुन्छ, जिल्ला बनेको छैन है, प्रदेश बनेको छैन, हाम्रो थुप्रो पो छ यहाँ त। गर्दाखेरि सुरुवात मात्रै गर्दैछौँ, यतिखेर हामी बस्न पाइनौँ भनेर कोही कसैले काम गर्न चाहन्छु भन्दा भन्दै पनि नआँट्दाखेरि नरिसाउनु होला। हामी थुप्रै बनाउँछौँ, सबैलाई म तपाईँको चाहिँ एडजस्ट गराउनेछु। र यहाँहरू सबैजनालाई रेणुका राई धरान 17 सबैजनाले हामीले अब यो ल सुनिल राई धरान कति 17 को र रवि के हो रविन्द्र राई धरान 13 को, उहाँहरूलाई पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ, प्लिज आइदिनु होला। र भित्र बस्नुहुनेहरू पनि बाहिर आइदिनु होला प्लिज। अब बाहिर आइदिनु, बस्नेहरू पनि बाहिर आइदिनु होला प्लिज। हामीले चौरीमा गर्नुपर्छ तपाईँहरू। ल अब तपाईँहरूलाई धेरै म पर्खान लाउँदिनँ। ल जो जतिको चाहिँ नाम छ होइन, त्यो हाम्रो त्रिलोचनजी पनि अरूलाई के अरे क्यामेरा दिएर आइदिनु होला प्लिज। कोही नगरमा हेर्छ बेसिकली श्रमदान र सरकारीहरू त्यो अरू मान्छे एक्स्ट्रा आइदिनुहोस्। के अरे तपाईँको छैन दिनेशजी कता जानुभयो? दिनेशजी लगायत अघिको मैले भनेको उपाध्यक्षहरू, सचिव, सहसचिव सबै। हामी यो देशको होइन माटो, यो माटो नै हो देश माटो। हामी सबैले आफ्नो मुठीमा, दाहिनेपट्टिको मुठीमा राखेर यो देश एउटा नेपालको झन्डा निकालौँ, यही निकाल्दा पनि हुन्छ होइन। दाहिनेपट्टिको हातमा ठ्याक्कै बोकेर छातीमा ठ्याक्कै हात मुटुमाथि राखेर देब्रेपट्टि यो एउटा चाहिँ झन्डा निकालिदिनु प्लिज है, यो झन्डा निकालिदिनु होला।
एउटा झन्डा निकाल्नु त। ल, यति बेला
म आफै गइहाल्छु। ल
समितिमा जति पनि बस्नु भएको छ अध्यक्ष उपाध्यक्ष सबैलाई यो शपथ खुवाउँदै हुनुहुन्छ नगर प्रमुख मेयर हर्क साम्पाङ,
अरू एडजस्ट हामी गर्दै लान्छौँ, अरूले एडजस्ट गर्दै लान्छौँ, किनभने रात परेको कारणले हामी अलिकति हतारमा पनि छौँ है।
श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हाम्रो मेयर साहबले,
ल के अरे हाम्रो दिनेशजी यता आउनुपर्छ, दिनेशजी यता आउने।
उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
र त्यस नम्बर 1 को उपाध्यक्ष मैले कसलाई भनेको छु, त्यो फेस अब देख्न सकिएन, तल चौरीमा गएर फोटो खिच्नु बस्नु होला।
अब कतिको त अबिर चल्दैन होला फेरि होइन, चल्यो।
यो माटो हो, यो माटो।
ल
ओहो ल माटो यति बेला ल शपथ खाँदै हुनु, आज मास्रो छोएर शपथ खाँदै हुनुहुन्छ तपाईँहरूले।
सबैजनाले यता दिदीबहिनीलाई पनि दिनु न माग।
ल दर्शक महानुभाव यति बेला
ल सबैजनाले हातमा लिनु होला।
ओहो त्यसमा
त्यो नेपालको झन्डा यता माथि हाम्रो दिनेशजीले
दर्शक महानुभाव यति बेला बनेको समितिमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आजको दिनमा श्रम संस्कृति पार्टीको यो समितिमा
उतापट्टि एउटा झन्डा चाहिँ तल दिइराख्नु, त्यो त भन्दैछु त मैले। सल्लाहकार समिति त बन्न बाँकी नै छ है। अहिले हामीले यो गर्दैछौँ, सल्लाहकारहरू बन्छ, हाम्रो पूर्ण सरको संयोजकत्वमा बन्छ, अगुवा श्रमदाताहरू सबै श्रम के अरे तपाईँको चाहिँ सल्लाहकारमा हामी बनाउँछौँ।
नगर समितिका पदाधिकारीहरूले मेयर साहबले आज शपथ खुवाउँदै हुनुहुन्छ माटो छोएर।
किनभने आजै मात्रै सबै कुरा गर्न सकिँदैन, एक दिनमा काम सकिँदैन, हामीलाई थाहा छ, हामी श्रमदाता हो, त्यसले गर्दा। र म यहाँहरू सबैजनालाई
माटोको कसम खाँदै यति बेला
र
शपथ खान लागिराख्नु भएको छ।
ल देखियो होइन, ऊ क्यामेरा के भयो पछाडि ठिक छ, क्यामेरामा हेरौँ नै है। ल सबैजना हामी तयार छौँ,
सबैजनाको हातमा हातमा यति बेला माटो
हामीले कसम खानुपर्छ, यो देशलाई हामीले वचन दिनुपर्छ, प्रतिबद्धता।
पुगिसकेको छ, समातिराख्नु भएको छ।
तपाईँले मलाई जे देख्नुहुन्छ म एउटा प्रतिबद्धता हो होइन, मैले यो देशलाई वचन दिएको छु, त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म तुरुरु पसिना चोरेर काम गरेको, त्यो वचन नदिएको भए नगर्दा पनि हुन्थ्यो। त्यस्तै तपाईँले पनि यो देशलाई वचन दिनुपर्छ है। हाम्रो भावी पुस्ताका लागि यो देश, यो पृथ्वी रहन्जेलसम्म रहोस् भन्न खातिर, हाम्रो देश गरिब भयो भने अरूले हामीलाई किन्छ, अरू सबैले हामीलाई चाहिँ किन्न थाल्यो भने यो देश रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको अस्तित्वका लागि, हामी सबैको उन्नति र प्रगतिका लागि, सुख र खुसीका लागि, हाम्रो युवा पिँढीका लागि, आउँदो भावी पुस्ताका लागि, तपाईँ हामी भोलि मरेर जान्छौँ, माटो बन्छौँ, तपाईँ हामी सबैजना माटो बन्छौँ एक दिन। तर त्यो माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, यो माटोमै अर्पिएर होइन यो जीवनलाई बुझ्न सकौँ, यो धरतीलाई बुझ्न सकौँ। भावना बिनाको मान्छे ढुङ्गा हो त्यो है, भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने हामी यो देशको सेवा गर्न लायक देशभक्त बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै छैन यहाँनिर हाम्रो अघिल्तिर हामीले अघि दिनभरिको छैन हाम्रो मेहनत भनौँ, हाम्रो समझदारी भनौँ, हाम्रो सहमति भनौँ, त्यो अनुसार उभिएका धरान उपमहानगरपालिका श्रमदाता कार्य समितिलाई हामीले चाहिँ शपथ खुवाउँदैछौँ। हरेक कुरा मान्यता हो। एउटा ढुङ्गा, बगरको ढुङ्गालाई है तपाईँले जब मन्दिरमा लगेर राख्नुहुन्छ त्यो त्यहाँ मूर्ति बन्छ। त्यो मूर्ति जब तपाईँको छैन होइन एउटा ढुङ्गा मूर्ति बन्न सक्छ भने हामी त मान्छे हो नि होइन, हामी मान्छे हो, हामी देशभक्त बन्न सक्छौँ कि सक्दैनौँ? त्यो मूल्य मान्यताका साथ, त्यो तपाईँको छैन भावनाका साथ, त्यो देशभक्तिका साथ तपाईँ हामीले आज शपथ ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा सबैजनाले गम्भीर भएर हामीले चाहिँ मनन गर्नेछौँ भन्ने मलाई लाग्छ। यहाँ मैले तपाईँहरूलाई जे भन्छु त्यही भन्नुपर्छ, हामीलाई थाहा छँदैछ। हामी नयाँ मान्छे पनि छौँ, नयाँ छौँ तर इमान्दार छौँ। हामीलाई सङ्गठनको बारेमा त्यति थाहा पनि छैन होला कतिलाई, तर सिक्ने कुरा हो। मान्छेले सिकेर अन्तरिक्षमा जाने यान बनायो, अनि अन्तरिक्षमा जाने यानमा मङ्गल ग्रह पुगेर आयो।
भने समाजसेवा कसरी गर्ने र सङ्गठनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी सिक्न नसक्ने भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सिक्नेछौँ, सिकाउनेछौँ। यो सिक्ने सिकाउने अभियान पनि हो। मैले यहाँ म भन्छु, म पछाडि तपाईँको आफ्नो नाम भन्नुहोला र त्यसपछि आफ्नो पद पनि भन्नुहोला, सदस्य भने सदस्य, अध्यक्ष भने अध्यक्ष भन्नुहोला। म जे भन्छु त्यही कुरा तपाईँहरू सबैजनाले, यो गिल्तीतिर बस्नुहुने सबैजनाले भन्नुहोला। र त्यो माटो तपाईँको दाहिने हातमा हुनुपर्छ, त्यो हात तपाईँको छैन छातीमाथि हुनुपर्छ, जहाँ तपाईँको यो देशको मायाले धड्किरहेको मुटु छ। सुरु गरौँ है, सुरु गरौँ। सबै तयार हो? तयार हो। यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हकवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। र यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। सबैजनाले एकचोटि ताली बजाउँ प्लिज है, सबैजनाले एकचोटि ताली बजाउँ। यो माटोको कसम खाएर हामीले देश बनाउने अठोट गरेका छौँ। यो चान्चुने अठोट होइन है, यो चान्चुने अठोट होइन। यहाँहरू सबैजनालाई सङ्गठनको बारेमा हामी भलिभाँति प्रशिक्षण गर्नेछौँ। प्रशिक्षण विभागहरू हाम्रो बन्नेछन्। थुप्रै थुप्रै संरचना बनाउनु पर्नेछ। हामी सबैजना अटाउने गरी संरचना बनाउनेछौँ। यहाँहरू सबैजनालाई म यो कार्य समितिलाई विशेष गरी ससम्मान यता तल बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अरू पनि हामी बसिदिउँ। अब यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना हामी सबैले तपाईँको चाहिँ दिनेछौँ र त्यसको लागि अब हामी यस्तै अलिक साँघुरो भएको कारणले मैले यहाँहरूलाई अब अबिर लगाउनुहुन्छ भने म लगाइदिन्छु, नलगाउने मान्छेले अब लगाउनुहुन्न होला होइन। र मलाई लाग्छ हामी अधिकांशले अबिर लगाउँछौँ नै होला होइन। ल यहाँहरू पनि परबाट आएर यहाँ हाम्रो चाहिँ पदाधिकारी सदस्यज्यूहरूलाई अबिर लगाएर बधाई दिन चाहनुहुन्छ भने अघिल्तिर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अरू यो समितिका मान्छेहरू यो अबिर लगाउँदै तपाईँहरू चाहिँ तल गएर स्याट बसिदिनु होला। त्यस पछाडि हामी केही चाहिँ विचारहरू पनि राख्नेछौँ, शुभकामना तपाईँहरू राख्नेछौँ। धन्यवाद सर। ल हाम्रो दिनेशजीलाई हार्दिक बधाई छ।
ल साथीहरू, यति बेला नगरका अध्यक्ष दिनेश राई हुनुहुन्छ, उपाध्यक्ष हामी देख्दैछौँ यहाँ। ल उपाध्यक्ष हुनुहुन्छ उहाँहरू। ल नवीन सर
तल गएर बस्दै गर्नु होला दिनेशजी, त्यहाँ म्यानेज गर्नु। अब तपाईँ आफै चन्दा त के अरे
उपाध्यक्षलाई चाहिँ यति बेला सचिव हुनुहुन्छ प्रेम श्रेष्ठ। बधाई छ, बधाई, बधाई छ, बधाई छ, बधाई छ, बधाई। ल यति बेला मेयर साहबले शपथ खुवाइसकेपछि भने
शक्तिले तपाईँहरूले खानुभएको शपथ खानुभएको माटो नफ्याँक्नु होला।
अहिले भने चाहिँ उहाँहरूलाई अबिर लगाइदिएर चाहिँ नि धन्यवाद बधाई दिइराख्नु भएको छ।
यो माटो तपाईँको एउटा चिनारी हो, यो देशप्रतिको अठोट हो।
दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ
यो माटोलाई सकेसम्म तपाईँहरूले राख्नुहोस्, आफ्नो घरमा लानुहोस् अनि यो माटोलाई तपाईँले सधैँभरि सम्झिनुहोस्।
नेपालको झन्डा सहित यति बेला उहाँहरूलाई हामी अहिले देख्न सक्छौँ। मेयर साहबको हातको बाहुलीबाट चाहिँ नि यति बेला अबिर लगाएर चाहिँ नि उहाँहरूलाई सम्मान गरिराख्नु भएको छ।
यो माटो तपाईँले राख्नुहोस् सधैँभरि र माटो नफ्याँक्नुहोस् है। तपाईँहरूले हातमा राख्नुभएको माटोलाई घरमा लिएर जानुहोस् अनि आफ्नो देश र राष्ट्रलाई सम्झिनुहोस्।
ल है, ल है, ल तपाईँहरू पनि लाइन लाग्नु होला।
आजको यो पललाई सम्झिनुहोस्। तपाईँले यो माटोलाई छोएर खाएको कसम पक्कै पनि यो देश र राष्ट्र निर्माणमा।
ल साथीहरू।